नमस्कार, मेरो अध्यात्म टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम आध्यात्मिक समाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी। दर्शक यहाँहरूलाई अवगत नै छ, आध्यात्मिक समाज कार्यक्रम मेरो अध्यात्म टेलिभिजनको नियमित कार्यक्रम हो र यो कार्यक्रमबाट हामीले यहाँहरूलाई विभिन्न धर्म, अध्यात्म, संस्कार, संस्कृति सम्बन्धमा विशेष कुराकानी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज हामी यस्तो विशेष कुराकानीको क्रममा छौँ र आज हामी हाम्रो स्टुडियोमा छौँ र हामीसँग विशेष अतिथिको रूपमा आचार्य लक्ष्मण पन्थी, दक्षिण एसियाली ज्योतिष महासंघ राष्ट्रिय समितिको उहाँ सभापति हुनुहुन्छ भने केन्द्रीय सचिव नेपाल ज्योतिष परिषदको केन्द्रीय सचिव पनि हुनुहुन्छ। उहाँसँग आज हामी विशेषतः ज्योतिष विषय र यस अन्तर्गत रहेका विशेष व्यक्तित्वहरूसँग, विशेष विषयहरूसँग अन्तर्गत गरेर हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई म हार्दिक स्वागत गर्छु। हजुर नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
यहाँ सभापति दक्षिण एसियाली ज्योतिष महासंघ राष्ट्रिय समितिको सभापति पनि हुनुहुन्छ, यसै गरी केन्द्रीय सचिव नेपाल ज्योतिष परिषदको हुनुहुन्छ र यो अन्तर्गत अझ योभन्दा बाहिर पनि विभिन्न सामाजिक संस्थाहरूमा यहाँको उल्लेखनीय उपस्थिति छ, भूमिका पनि छ।
हजुर,
आज हामी ज्योतिष विषय नै प्रधान मान्ने कारणबाट पनि सुरुमा आरम्भ कसरी गरौँ भने यो दक्षिण एसियाली ज्योतिष महासंघ कस्तो प्रकारको संस्था हो र यो संस्थाको यहाँ सभापति भइरहँदाखेरि कस्तो प्रकारको गतिविधिमा यसले महत्त्वपूर्ण भूमिका खेल्दैछ?
दक्षिण एसियाली ज्योतिष महासंघ 2052 सालमा यसको स्थापना भएको हो र यसको प्रधान कार्यालय नेपालमा छ।
हजुर
यो खास सार्क राष्ट्रहरूमा नेतृत्व गर्ने एउटा ज्योतिषको नेतृत्व गर्ने संस्था हो र यो वास्तवमा हामी त्यति बेला संस्थापन कालमा यसका अध्यक्ष हुनुहुन्थ्यो धर्मराज रेग्मी, अहिले उहाँ त बितेर गइसक्नु भएको छ र उहाँहरूको अथक प्रयास होइन, नेपालका धुरन्धर ज्योतिषीहरूको अथक प्रयासले यो सम्भव भएको, यो यसको प्रधान कार्यालय नेपालमा छ।
हजुर हजुर
र म खास त्यही दक्षिण एसियाली ज्योतिष महासङ्घको अहिले नेपालको अध्यक्ष हो र म वास्तवमा यसको संस्थागत गतिविधिका कुरा गर्दै गर्दा यसले यो सार्क राष्ट्रहरूसँग सम्बन्ध भएका सबै राष्ट्रहरूको प्रतिनिधित्व गर्छ र हामीहरूले प्राय दक्षिण एसियाली ज्योतिष महासङ्घको आयोजनामा धेरै अन्तर्राष्ट्रिय सम्मेलनहरू, ज्योतिषीय अन्तर्राष्ट्रिय सम्मेलनहरू, दक्षिण एसियाली लेभलको एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनहरू गर्छौँ र यसमा रहेका विकृति विसङ्गतिहरू के के छन् औल्याउँछौँ र विभिन्न देशका आफ्नो देशमा ज्योतिषीय गणना पद्धति एउटा विभिन्न भनौँ न आफूले जुन प्रयोग गर्दै आइरहेको ज्योतिषीय अनुभव गर्दै आइरहेको ज्योतिषीय अनुभवलाई सेयरिङ, एकअर्का देशका भनौँ न आफ्ना आफ्ना अनुभवहरूलाई सेयर गरेर निचोडमा एउटा वास्तवमा ज्योतिषी यो हो भनेर सार्क राष्ट्रहरूको सम्मेलन गर्ने गर्छौँ र त्यो सम्मेलनले एउटा निचोडमा पुर्याउँछ।
हजुर, यो सम्मेलन, हजुर सम्मेलनको क्रममा जस्तै हुन्छ नि, ज्योतिष क्षेत्रमा पनि कति समस्याहरू पनि आइरहेका हुन्छन् अथवा गणनाको कुरा गर्दा कुनै राष्ट्रले कुनै क्षेत्रले एउटा क्षेत्रलाई प्रधान रूपमा मानिरहेको हुन्छ, जस्तै लङ्कोदय, सूर्योदय विभिन्न प्रकारका मागहरू पनि यसमा अङ्कित हुन्छन्। वास्तवमा यो सम्मेलनहरूबाट निकाल्न खोजिएको पक्ष के हो, यहाँले किन त्यो आयोजना गर्नु जरुरी भन्नु?
अब यसमा विशेष त अब धेरै कुरा छन्। यसमा त यो ज्योतिष एउटा विज्ञानै हो, यसलाई चाहिँ हामी यसभित्रका आयामहरू भनौँ धेरै छन्, तर त्यसमा पनि हामी अब सर्फेसमा सरसर्ती हेर्दै गर्दा अब यो दक्षिण एसियाली ज्योतिष महासङ्घ नेपाल च्याप्टरको अध्यक्ष म भएँ, त्यस्तै भारत च्याप्टरको अध्यक्ष एकजना आचार्य अशोक कुमार मिश्र हुनुहुन्छ, त्यस्तै यो मालदिप्समा पनि छ होइन, श्रीलङ्कामा पनि छ।
हजुर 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 हजुर
हामी विगतमा श्रीलङ्कामा लगायतका देशहरूमा पनि यस्तो सम्मेलनहरू गऱ्यौँ। ती सम्मेलनहरूमा के गऱ्यौँ भने हामी विभिन्न देशका प्रतिनिधित्वमूलक व्यक्तित्वहरू, त्यस संस्थाका भनौँ न यो संस्थामा धुरन्धर रहेका व्यक्तित्वहरूलाई हामीले एक ठाउँमा ल्याएर हामी उहाँहरूका कार्यपत्र प्रस्तुत गर्ने, उहाँहरूका अनुभवहरूलाई सेयर गर्ने र ज्योतिषीय गणना पद्धतिलाई एकरूप रूपमा कसरी लान सकिन्छ, यसका आचार संहिताहरूलाई कसरी लागू गराउन सकिन्छ, यसमा रहेका विकृतिहरूलाई कसरी निमुट्यान्न पार्न सकिन्छ भन्ने खालका कुराहरूमा विशेषतः हामी चाहिँ ध्यान दिएर यसलाई छलफलमा गराउँछौँ।
हजुर हजुर हजुर, आजको जमानामा, आजको समयमा ज्योतिष यस्तो प्रकारको विज्ञान मात्र नभएर प्रत्येक व्यक्तिसँग हरेक कर्मको लागि पहिलाभन्दा अझ हिजो आज धेरै खोतल्न थालिसकिएको छ, होइन त?
हजुर हजुर हजुर।
अब यसमा हाजिरी गर्नेदेखि लिएर विभिन्न प्रकार देश विदेशसँग ज्योतिष जोडिन्छ, तर ज्योतिषको प्रभाव अझ शास्त्रीय हिसाबबाट व्यवहारमा उतार्नको लागि कस्ता कस्ता प्रयास हुनुपर्छ, अझ भनौँ न ज्योतिषको त्यस्तो चुरो औचित्य यहाँले कसरी अनुभव गरिरहनु भएको छ?
हुन त यहाँले कुरा उठान गरिसक्नुभयो, जस्तै ज्योतिषले गर्ने के हो त, ज्योतिषीले गर्ने के हो त?
हजुर
ज्योतिष एउटा आफैमा सब्जेक्ट हो र ज्योतिषी भनेको ज्योतिषलाई प्रयोग गर्ने व्यक्ति हो र ज्योतिषीले समाजलाई कसरी आफूले आफ्नो भूमिका दिन सक्छ त भन्ने कुरा हो।
हजुर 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 हजुर
र वास्तवमा ज्योतिषी भनेको एउटा के भन्दा समाजलाई गाइडेन्स गर्ने, एउटा भनौँ न मार्गनिर्देशन गर्ने विषयवस्तु हो र ज्योतिषीले जहिले पनि आफ्नै बाटो देखाउँदै गर्दा गलत बाटो जो तपाईँको यति बेलाको समय नराम्रो।
हजुर हजुर हजुर
छ, यति बेलाको तपाईँको दशा यो खालको छ भनेर एउटा चाहिँ राम्रो र नराम्रो पक्षहरूलाई औँलाउँदै उसका नकारात्मक पक्षहरूलाई चाहिँ भनौँ न एउटा चाहिँ तुलनात्मक रूपमा घुमाउरो भाषामा त्यसको नकारात्मक ग्रहका दशाहरूलाई कसरी पनि त्यसलाई रेमेडी गर्ने भन्छ नि, उपचार गरेर त्यसलाई बाटो देखाउने हो। र वास्तवमा त्रिकालदर्शी भनेर पनि भनिन्छ।
हजुर हो,
यसभित्र धेरै आयामहरू छन्, हस्तरेखाका कुराहरू छन् होइन, तपाईँको अङ्कगणितका कुराहरू छन् होइन, गणित भनौँ एउटा अङ्क शास्त्र भनेर पनि भनिन्छ। तर सबै यावत कुराहरू के हुन् भने हामी होला कसैले भविष्यका कुराहरू मात्र नगरेर विगतका कुराहरू पनि गर्नुहुन्छ र वर्तमानका कुराहरू पनि गर्नुहुन्छ त्रिकालदर्शी भन्ने बित्तिकै। तर मलाई के लाग्छ भने ज्योतिषले भविष्यका कुराहरू गर्दै गर्दा भविष्यलाई समाजलाई नकारात्मक रूपले असर नपुग्ने गरी र सबै कसैको व्यक्ति विशेषमा पनि त्यसको व्यक्तिको जीवनमा कुनै नेगेटिभ खालको प्रभाव नगर्ने गरी उसका नकारात्मक पक्षहरूलाई औँल्याइदिएर तपाईँले यति बेला तपाईँको ग्रह दशा यस्तो खालको छ, तपाईँले यो यसलाई चाहिँ उपचार गर्नुभयो भने तपाईँको समय राम्रो हुन्छ, अलिकति सचेत हुनुहोला भन्ने खालको मार्गनिर्देश गर्नुपर्छ।
हजुर हजुर हजुर। यहाँले ठ्याक्कै कुरा जोडिहाल्नुभयो। अलिकति जस्तै ज्योतिष हुनको लागि शास्त्र अध्ययन त छुट्टै पाटो छँदैछ, तर एउटै ग्रहको फलादेश गर्ने तरिकालाई पनि एउटा सफल ज्योतिषले भनौँ अथवा एउटा प्राज्ञ ज्योतिषले कस्तो तरिकाले फलादेश गरिनुपर्छ त्यो समाजलाई एउटा राम्रो दिशातिर अग्रसर गर्नको लागि?
हजुर, अब ज्योतिषका विभिन्न आयामहरू छन् र ज्योतिष वास्तवमा 18वटा ऋषिहरूले चाहिँ प्रतिपादन गरेका ग्रन्थहरू छन् होइन।
हजुर हजुर
यिनी धेरै ग्रन्थहरूलाई एकरूपता ल्याएर त्यसले चाहिँ ज्योतिषीहरूले फलादेश गर्नुपर्छ र विभिन्न जो गुरु ऋषिमुनिहरूका आफ्ना आफ्ना मतहरू पनि छन् होइन।
हजुर हजुर हजुर
र खास के हुन्छ भने मत विभिन्न मत भए तापनि आखिर ग्रहको पर्ने स्वभाव र ग्रहको चाहिँ पार्ने प्रभाव एउटै खालको हुन्छ।
हजुर हजुर हो
त्यसलाई व्याख्या गर्दाखेरि जस्तै मैले कुनै कुरा व्याख्या गर्दा मेरो छुट्टै तरिकाले हुन्छ भने अर्को ज्योतिषीले गर्दाखेरि छुट्टै खालको हुनसक्छ, तर त्यसको निचोड चाहिँ के हुनुपर्छ भने एकै हुनुपर्छ होइन।
हो हो हजुर
त्यो हो खास ज्योतिषको चाहिँ भनौँ न यसभित्र रहेका मेन विषयवस्तुहरू चाहिँ औँल्याउँदाखेरि निचोडमा चाहिँ विभिन्न ज्योतिषीहरूले फलादेश गर्दाखेरि छुट्टा छुट्टै खालका मतहरू भए तापनि तर त्यसलाई चाहिँ निचोड दिँदाखेरि र त्यसलाई एकरूपता दिँदाखेरि एउटै खालको हुनुपर्छ भन्ने मान्यता हो मेरो।
हजुर हजुर हजुर। तर अलिकति यहाँनिर एउटा समस्याको कुरा थोरै भनिहाल्छु। सूर्यको दशामा भगवान् सूर्यलाई जल चढाउँदा अर्घ चढाउँदा ठिक हुने कुरालाई विभिन्न फलादेश गर्ने क्रममा अथवा यो दशाको यदि जप गरिएन भने, यो रत्न लगाइएन भने, यस्तो गरिएन भने अब पहिरी जान सक्छ, अनेक हुनसक्छ भनेर त्यो खालको एउटा फलादेश गर्ने प्रक्रियाले पनि मान्छे बरु हेराउनै नगए अथवा देखाउनै नगए बरु आनन्द हुँदो रहेछ, ढुङ्गो पल्टाएन किरा देखिँदा ढुङ्गो नपल्टाए झन् आनन्द भन्ने खालको पनि सोचाइ जनमानसमा त्यो प्रकारको देखिन्छ। यसकारण एउटा प्राज्ञ ज्योतिषले फलादेश गर्दाखेरि एउटा त्रसित पाराले भन्दा पनि कस्तो कस्तो सूत्रात्मक रूपमा कुन कुन कुरालाई ध्यान दिनुपर्छ?
मैले भने नि तपाईँको मैले सुरुमै कुरा उठान गरेँ, कसैको व्यक्तिगत रूपमा र समाजमा असर नपर्ने कुराले तपाईँको चाहिँ भविष्यवाणी गर्नुपर्छ।
हजुर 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 हजुर
र यसभित्र मैले तपाईँले यहाँले भनिसक्नुभयो, अब जस्तै कसैले चाहिँ सूर्यको दशा चलेको बेलामा सूर्यलाई अर्घ दिने होइन, आइतबारको व्रत बस्ने होइन, अनुष्ठानहरू व्रत अनुष्ठानहरू गर्ने, त्यसका मन्त्रहरू चान्टिङ गर्ने होइन, जुन जप्ने, त्यसका पनि मन्त्रमा पनि विभिन्न खालका छन्, जस्तै वैदिक मन्त्रहरू पनि छन् होइन।
हो हो हजुर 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 हो हजुर हजुर
जस्तै त्यसमै तपाईँको ज्योतिषको अब एउटा सूर्यको दशाको लागि जप्नको लागि आ कृष्ण नरदशा वर्तमान निवेशन्य भन्ने एउटा सूर्यको चाहिँ वैदिक मन्त्र छ भने ओम सुम सूर्याय नमः भन्ने, सम सूर्याय नमः भन्ने एउटा त्यो छ।
हो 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 हो
जस्तै विभिन्न खालका मन्त्रहरू पनि छन्, तर के भन्दाखेरि त्यसलाई इम्प्लिमेन्ट गर्ने कसरी?
हजुर
र जस्तै तपाईँले भन्नुभयो अब कोही कसैलाई तपाईँको हाम्रो त दक्षिण एसियाली ज्योतिष महासंघ भन्ने बित्तिकै यसको 7 राष्ट्रको चाहिँ प्रतिनिधित्व गर्छ।
हो हो हो
कुनै राष्ट्र तपाईँको चाहिँ मुस्लिमको राष्ट्रहरू पनि छन् होइन, पाकिस्तानकै कुरा गरौँ, बङ्गलादेशकै कुरा गरौँ, बङ्गलादेशको यसको अध्यक्ष हुनुहुन्छ मुस्लिम हुनुहुन्छ होइन।
हो हजुर हजुर
उहाँले चाहिँ भन्दाखेरि त तपाईँको सूर्यलाई अर्घ दिनुहोस् भन्नुभन्दा पनि जस्तै उहाँले चाहिँ के भन्दाखेरि रत्न लगाउनुहोस् भन्न सजिलो होला होइन।
हो हो हो
जस्तै उहाँहरूको पनि आफ्नो पद्धति होलान् होइन, मुस्लिमहरूको भित्र पनि त्यो सूर्य दशा चले बेला कसरी गर्ने आफ्नो आफ्नो पद्धतिले त्यसलाई चाहिँ रेमेडी गर्ने उपचार गर्न सकिन्छ।
हो
तर यद्यपि कस्तो भने त्यसलाई व्यावसायिक रूपमा त्यो समाजलाई नकारात्मक रूपमा असर गर्ने गरेर र जो ज्योतिषले उहाँले एउटा कुनै उपचार पद्धति भन्दै गर्नुभएको छ भने मान्छेलाई अपच हुने खालले होइन, उहाँको दीर्घकालीन असर हुने खालले चाहिँ त्यो रत्न लगाउन भन्ने त्यस्ता खालका कुराहरू चाहिँ गर्नु भएन।
हो हो हजुर, अत्यन्त राम्रो प्रसङ्ग यहाँले उठाउनुभयो। यतिखेर हामी छोटो व्यापारिक विश्राममा जाने बेला भएको छ। यसपछि भने नेपालमा पनि ज्योतिष क्षेत्रमा विभिन्न प्रकारका विकृति अथवा साँच्चीकै नआँटिकन भन्नुपर्दा विसङ्गतिहरू पनि देखिन थालेको हो कि भन्ने आभास देखिन्छ। किन भन्दा यो कुरा विभिन्न सञ्चार माध्यममा पनि हामीले देख्न सुन्न पाइरहेका छौँ। यो प्रसङ्गमा हामी यहाँहरूले के गर्दै हुनुहुन्छ यो प्रसङ्ग हामी जानेछौँ। यतिखेर भने छोटो व्यापारिक विश्रामको पालो भएको छ, हामीसँग रहनुहोला। दर्शकवृन्द, यहाँ मेरो अध्यात्म टेलिभिजनबाट प्रसारित कार्यक्रम आध्यात्मिक संवाद हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, आज हामी यस्तो विशेष श्रृङ्खलामा छौँ र हामीसँग आज विशेष अतिथिका रूपमा हुनुहुन्छ आचार्य लक्ष्मण पन्थी, जो नेपाल ज्योतिष परिषदको केन्द्रीय सचिव पनि हुनुहुन्छ भने दक्षिण एसियाली ज्योतिष महासङ्घको नेपाल राष्ट्रिय समितिको सभापति पनि हुनुहुन्छ। उहाँसँग अन्तर्सम्बन्ध आज हामीले ज्योतिष विषयलाई प्रधान रूपमा मानिरहेका छौँ, त्यो विषयलाई ग्रहण गरिरहेका छौँ भने यससँग नेपालमा भएका विभिन्न ज्योतिषी गतिविधि र यसले पार्ने प्रत्यक्ष अथवा अप्रत्यक्ष प्रभावको बारेमा पनि हामी विशेष चर्चा परिचर्चा गरिरहेका छौँ। हामीसँगै रहनुहोला। यतिखेर पनि छोटो व्यापारिक विश्रामको पालो भएको छ। दर्शकवृन्द, पुनः हार्दिक स्वागत गर्दछु कार्यक्रम आध्यात्मिक संवादमा। दर्शकवृन्द, यतिखेर यहाँहरू मेरो अध्यात्म टेलिभिजनबाट प्रसारित कार्यक्रम आध्यात्मिक संवाद हेर्दै हुनुहुन्छ र आज हामी हाम्रो स्टुडियोमा छौँ र हामीसँग आज विशेष अतिथिको रूपमा हुनुहुन्छ ज्योतिषाचार्य लक्ष्मण पन्थी, जो विभिन्न प्रकारका सामुदायिक सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ भने दक्षिण एसियाली ज्योतिष महासङ्घको राष्ट्रिय समितिको सभापति र नेपाल ज्योतिष परिषदको केन्द्रीय सचिव हुनुहुन्छ। उहाँसँग आज हामीले ज्योतिष विषय र यसले पारेको प्रत्यक्ष अथवा अप्रत्यक्ष प्रभावको बारेमा विशेष चर्चा परिचर्चा गरेका छौँ। उहाँलाई म पुनः हार्दिक स्वागत गर्छु। हजुर, यहाँलाई पुनः हार्दिक स्वागत छ।
धन्यवाद।
आरम्भमा पनि मैले भने नेपालको पछिल्लो समय विभिन्न सञ्चार माध्यममा पनि प्राप्त भएका छन् विभिन्न प्रकारका प्राकृतिक प्रकोप अहिले आउँछ उहिले आउँछ भनेर भनिने, अनि यो गर ऊ नगर भनेर विभिन्न प्रकारसँग रत्नै जोडौँ अथवा विभिन्न फलादिशकै कुराहरू जोडेर मान्छेलाई त्रसित बनाइरहेर म ज्योतिष हुँ भनेर त्यो प्रकारको भाव फिजाइरहेको बेलामा अलिकति सञ्चार माध्यम पनि आयो, यहाँहरूले केही कारवाही गर्नुभयो, केही नियमन गर्नुभयो भनेर पनि आयो। तर त्यति हुँदाहुँदै पनि अझ पनि त्यो प्रकारको प्रक्रिया देखिन्छ। यहाँहरूले के के गरेर बस्नु भएको छ? यहाँ त अझ युवा पनि हुनुहुन्छ जसले केवल संस्कृत मात्र नभई पाश्चात्य शिक्षा पनि ग्रहण गर्नुभएको छ। त्यसकारण पूर्वीय ज्ञान र विज्ञानलाई समन्वयको धाराबाट अगाडि बढाउँदै हुनुहुन्छ यहाँ। र यहाँसँग अवसर र चुनौती दुइटै छ। किन भन्दा दक्षिण एसियाली महासङ्घको राष्ट्रिय समितिको सभापति, यसै गरी ज्योतिष परिषदको केन्द्रीय सचिव हुनुहुन्छ। यहाँ के गर्दै हुनुहुन्छ? यहाँले ठुल्ठुलो हेरेर बस्दै हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ?
यहाँले कुरा उठान गरेको कुरा मैले अलिकति बुझेँ पनि होइन।
हजुर हजुर
वास्तवमा नेपालमा धेरै ज्योतिषीय सङ्घ संस्थाहरू छन् होइन।
हजुर
यसको चाहिँ के छ भने एउटा नेपाल पञ्चाङ्ग न्याय समिति छ, त्यो नेपाल सरकारको मातहतको संस्था हो र हामी त्यसको इतरमा हामी जुन नेपाल ज्योतिष परिषद, म त्यसको केन्द्रीय सचिव हो होइन।
हो हजुर
त्यस्तै तपाईँको दक्षिण एसियाली ज्योतिष महासङ्घ, म नेपालकै सभापतिको हैसियतले र विभिन्न नेपालको ज्योतिष सङ्घ संस्थाहरूको तर्फबाट हामी दक्षिण एसियाली ज्योतिष महासङ्घ, विश्व ज्योतिष महासङ्घ र त्यसपछि ज्योतिष परिषद, यिनी तीन चारवटा संस्थाहरूको चाहिँ समन्वयको रूपमा एउटा अनुगमन समिति भन्ने हामीले बनाएका छौँ होइन।
हजुर हजुर
विगतमा नेपालमा यसमा ज्योतिषका धेरै विकृति विसङ्गतिहरू देखिए होइन। राम्रा पक्षहरू पनि धेरै छन् तर नराम्रा पक्षहरू पनि धेरै देखिएको कारणले गर्दा अनुगमन समिति भनेर एउटा हामी हाम्रो उपप्राध्यापक लक्ष्मी बरालको अध्यक्षतामा संयोजकत्वमा बनाएको छौँ।
हो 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 हजुर
र हामी विगतमा के भयो भने कालसर्पयोगका नाममा धेरै विकृतिहरू आए।
हो हो हो
त्यसलाई चाहिँ हामीले भनौँ प्राध्यापक डाक्टरहरूको चाहिँ कार्यपत्रहरू प्रस्तुत समेत गराएर एउटा कार्यक्रम गऱ्यौँ, सम्मेलन गऱ्यौँ। त्यसमा निचोड के भयो भने एउटा कालसर्प योग भन्ने खालको योग हुँदैन, यो चाहिँ के एउटा भ्रम मात्र कुरा हो, यसमा चाहिँ कोही पनि चाहिँ यसको पछाडि नलाग्नुहोस् भनेर हामीले चाहिँ भन्यौँ।
हो हो
त्यस्तै विगतमा फेरि के एउटा कस भने अब मैले यो यहाँका टेलिभिजन एउटा भनौँ न यो अध्यात्म टेलिभिजन मार्फत एउटा नेपाली जनताहरूलाई पनि एउटा अनुरोध पनि गर्न चाहन्छु। किन भन्दा तपाईँ ज्योतिषीकोमा जाँदै हुनुहुन्छ भने तपाईँ जाने ज्योतिषी कस्तो हो, त्यसको अध्ययन के हो, त्यसको अनुभव के हो होइन, विभिन्न खालका कुराहरू औँल्याउनु जरुरी छ।
हो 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 हजुर हजुर
नेपालमा के भइदियो भने एउटा व्यक्तिले म ज्योतिषी भनेर आफै स्वघोषित ज्योतिष भन्दैमा तपाईँको ज्योतिषी हुन सक्दैन, कसैले पनि त्यसलाई ज्योतिषी मान्नु हुँदैन।
हजुर हजुर
र हामी त्यो अनुगमन समितिले विगतमा नेपालमा विभिन्न घटनाक्रमहरू आए, एकजना कुनै व्यक्ति भनौँ न, अब नाम पनि किन लिइराख्नु जरुरी छ र अहिलेको मिडियाबाटै चर्चामा आइसकेका व्यक्ति छन् जो ज्योतिषी नै होइन, उसले बारेमा जब पनि अध्ययन गरेकै छैन होइन।
हो हजुर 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 हो हो हो
हामीले उसलाई अब कार्यालयमा ल्याएर पत्रकारहरू माझमा ल्याएर माफी पनि मागेको छ उसले होइन। अब मैले ज्योतिषी पनि होइन, म एउटा चाहिँ आश्रममा गुरुको सङ्गत गरेर बसेको थिएँ इन्डियामा मात्र भन्ने एउटा चाहिँ प्रश्नको उत्तर दिइसकेपछि उहाँले माफी पनि मागिसक्नु भएको छ। र उहाँलाई फेरि पछिल्लो अवस्थामा चाहिँ नेपाल प्रहरीले पक्राउ गरिसकेपछि ज्योतिषी पक्राउ भयो भन्ने कुरा हाम्रो संस्थागत रूपबाट एकदमै आपत्ति छ त्यसमा।
हजुर हो हो
कुनै त्यो ज्योतिषी भनेर त्यसलाई नाम नजोडिदिनु होला। म एकदमै यहाँ यो टेलिभिजन मार्फत सबै यो पुलिसहरूलाई पत्रकारहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, किन भन्दा ज्योतिष हो कि होइन, ज्योतिषी नभइकन त्यसलाई ज्योतिषी भनेर पक्राउ भन्नै पाइँदैन।
हजुर हजुर पक्कै पनि।
एउटा ज्योतिषको नाममा कलङ्क जसले एउटा चाहिँ ठगी खाइरहेछ, उसले चाहिँ समाजमा भ्रामक सिर्जना गरिरहेछ, उसले जुन भविष्यवाणी गर्यो भूकम्प आउँछ भनेर, जुन उसले चाहिँ दुर्घटना हुन्छ भनेर भविष्यवाणी, त्यसका तथ्यहरू के छन् त होइन? उसले भनेको भविष्यवाणीका पछाडि प्रमाणहरू के छन्? भविष्यवाणी गर्दै गर्दा मैले तपाईँको भविष्यवाणी गर्दै गर्दा, समाजको कुनै भविष्यवाणी गर्दै गर्दा मैले कुनै त्यसको यो कारण भनेर दिनुपर्छ कि पर्दैन? तथ्य प्रमाणहरू दिनुपर्छ कि पर्दैन? यो ग्रन्थले यो बनाएको छ, यो यति बेला यस्तो छ भनेर सबै प्रमाणहरू नदेखिसम्म मैले यस्तो देखेँ, मैले सपनामा यस्तो देखेँ, मैले आफ्नो तरिकाले मैले व्याख्या गर्दै गएँ र मैले मेरो स्वघोषित रूपमा आफ्नो चाहिँ भ्रामक सिर्जना गर्दैछु भने त्यस्ता खालको ज्योतिषहरूलाई हामीले एकदमै कारवाही पनि गरेका छौँ। विगतमा धेरै कारवाहीहरूमा पनि साथीहरू धेरै परिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि यस विषयमा ज्योतिषी हुँ भनेर कसैले चाहिँ आफ्नै तरिकाले भविष्यवाणी गर्दै गरी हिँडेको छ भने त्यस्ता खालका मान्छेहरूलाई हामीले कारवाही पनि गरेका छौँ। नकारात्मक सन्देशहरू दिइराखेको छ, त्यस्ता मान्छेहरूले कुनै अध्ययन बिना एउटा प्रमाण बिना तिनीहरूले चाहिँ सन्देश दिइराखेका छन्। त्यस्ता कारणले नेपाली जनताहरूलाई त्यस्ता मान्छेका पछाडि नलाग्नको लागि धेरै हामी अनुरोध पनि गरिराखेका छौँ। विज्ञप्ति मार्फत पनि हामी संयुक्त रूपमा दक्षिण एसियाली ज्योतिष महासङ्घ, विश्व ज्योतिष महासङ्घ, नेपाल ज्योतिष परिषदका तर्फबाट हामी संयुक्त रूपमा विज्ञप्ति पनि जारी गऱ्यौँ। त्यस्ता पछाडि नलाग्नुहोस् भनेर पनि भन्यौँ। भन्दा भन्दै पनि हामी कतिपय मान्छेहरू त्यस्तै मान्छेको पछाडि लागेर जानुभयो र त्यस्ता मान्छेलाई ज्योतिषी भनेर एउटा चाहिँ उपमा दिनुभयो। त्यो हामी कुनै हालतमा त्यो उपमालाई हामी स्वीकार्न सक्दैनौँ। ज्योतिषी भन्ने बित्तिकै एउटा मर्यादा हुनुपर्छ। ज्योतिष भन्ने एउटा मर्यादा भएको सब विषय हो र त्यो मर्यादा भएको विषयलाई चाहिँ जसले प्रयोग गर्छ त्यो प्रयोग गर्ने मान्छे पनि एकदम मर्यादित हुनुपर्छ, अनुशासित हुनुपर्छ। यसभित्र रहेर आफूमा जे छ भनेर त्यो सरसर्ती बोलिदिनु भन्दा पनि आफूले चाहिँ बुझेर भित्रदेखि गहन गरेर मात्र बोलिदिनुपर्छ भन्ने लाग्छ।
हजुर। अब अलिकति धार्मिक हरेक क्रियाकलाप ज्योतिषसँग सम्बन्धित छ।
हजुर,
यो धार्मिक गतिविधि र ज्योतिषीय बीजगणितीय यी कुराहरूलाई जस्तै पात्रो निर्माण गर्दाखेरि अथवा पञ्चाङ्ग निर्माण गर्दा अथवा अन्य कुराहरू तिथि निर्माण गर्दा, पर्व निर्माण गर्दा पनि कहिले कहिले हिजो आज पनि पञ्चाङ्गतिर पनि कहिले कहिले यस्तो दुविधा कुराहरू देखिन्छन्, जुन कुराले गर्दा स्थानीय व्यक्तिहरू जसले पात्रलाई मात्र आधार मान्नुहुन्छ, जसले आफ्नो गुरुलाई मात्र आधार मान्नुहुन्छ भने उहाँहरू पनि अत्यन्त दुविधामा पर्नुहुन्छ, गर्ने अथवा नगर्ने, यहाँ एउटा छ त्यहाँ एउटा छ भन्ने खालको पनि परिवेश देखिन्छ। कस्तो खालको तालमेल हुनुपर्छ ज्योतिषीय कुरामा र धार्मिक गतिविधि?
अब वास्तवमा ज्योतिष र धर्मशास्त्रको एकदम एकअर्कामा परिपूरक हुने हुन् र ज्योतिष र धर्मशास्त्र तपाईँलाई मैले अघि कुरा गरिसकेँ, नेपालमा पञ्चाङ्ग निर्णायक समिति भन्ने छ, त्यो नेपालको सरकारको मातहतको संस्था हो।
हजुर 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 हजुर
त्यसमा धर्मशास्त्र र ज्योतिषी अध्ययन गरेका अध्येताहरू भनौँ विषयविदहरू त्यसमा हुनुहुन्छ। त्यस समिति त्यस्तो खालको निर्माण छ। त्यसैभित्र पञ्चाङ्गकारहरूले चाहिँ एउटा चाहिँ पञ्चाङ्ग निकाल्नु भएको छ नेपालमा होइन। त्यो पञ्चाङ्ग निर्णायक समितिको ले स्वीकृति दिएको पञ्चाङ्ग मात्र तपाईँको चाहिँ आधिकारिक पञ्चाङ्ग छ। त्यसभित्र तिनी पञ्चाङ्गहरूमा पनि कुनै खालका दुविधाहरू भयो भने चाहिँ पक्कै पनि त्यसमा चाहिँ एउटा प्रिन्टिङ मिस्टेक अथवा त्यस्ता खालका टेक्निकल मिस्टेकका कारणले हुनसक्छ। नभएदेखि कुनै पनि तपाईँको पञ्चाङ्गमा यो पञ्चाङ्गमा एउटा मुहूर्त दिने, अर्को पञ्चाङ्गमा अर्को मुहूर्त दिने भन्ने हुँदैन। किन भन्दा त्यो पञ्चाङ्ग निर्णायक समितिले त्यो जुन मुहूर्त निर्धारण गर्छ, जुन तिथिहरू निर्धारण गर्छ, ती निर्धारण गर्दै गर्दा प्रत्येक दिन बसेर दिन गणना जुन धर्मशास्त्रीहरू होइन, ज्योतिषीहरू होइन, ज्योतिषाचार्यविदहरू बसेर त्यसको चाहिँ निर्माण गरिएको हुन्छ। त्यसबिचमा कुनै दुविधाहरू, कुनै त्यस्ता खालका कन्फ्युजन खालका कुराहरू आयो भने त्यति बेलै नै टुङ्गाएर तपाईँको पञ्चाङ्ग आएको हुन्छ। र जुन ज्योतिषीले निकालेको दिनमा मुहूर्त छ, त्यो मुहूर्तमा नै तपाईँको धर्मशास्त्री धर्म जुन कर्मकाण्ड जसले प्रयोग गर्नुहुन्छ, जसले कर्मकाण्ड गर्नुहुन्छ, कर्मकाण्ड गर्ने व्यक्तिहरूले पनि ज्योतिषले दिएको मुहूर्तभन्दा तलमाथि गएर काम गर्नु हुँदैन।
हजुर
किन भन्दाखेरि त्यो धर्मशास्त्र र ज्योतिषको चाहिँ
हजुर। पन्थीजी, यहाँनिर थोरै अलिकति जोडिहालेँ, यहाँको यो प्रसङ्ग उठाइहाल्नुभयो।
हजुर
यो मुहूर्त, लग्न अनि समयको एउटा मोहनीय पक्ष छ नि, शास्त्रमा त यसको ठुलो महत्त्व छँदैछ।
हजुर हजुर
परन्तु एउटा विवाहकै कुरा गर्ने गर्दा पनि हिजो आज विवाहको लग्न हुन्छ, 1 बजे, त्यसपछि जन्ती पुग्छन् 2:30 बजीतिर भने अब यस्तो तरिकाबाट गरिएको विवाह ज्योतिषीय आधारले भन्नुपर्दाखेरि कस्तो प्रकारको तालमेल हुन सक्छ, कस्तो के छ, के हुनुपर्छ,
हजुर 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 हो नि। अब मैले भने नि तपाईँको ज्योतिषले जुन मुहुर्त दिएको हुन्छ, जुन समय लग्न दिएको हुन्छ नि, त्यो लग्नभन्दा तलमाथि सकेसम्म गर्नु हुँदैन।
गर्दा के हुन्छ?
त्यो गऱ्यो भने के हुन्छ भने त्यो जुन दुलादुलाई हो अथवा बेहुला बेहुली हो नि, उसको जीवनमा केही न केही असरहरू पर्न सक्छ।
हजुर हजुर हजुर
जस्तै तपाईँको हामीले पछिल्लो समयमा होइन जति नेपालमा विवाहहरू भइरहेका छन् त्यस्ता खालका विवाहहरू के छ भने ज्योतिषले दिएको समयअनुसार गरिएको देखिँदैन, मुहुर्त अनुसार गरिएको देखिँदैन र पो तपाईँको चाहिँ वैवाहिक सम्बन्ध बिग्रिएको कुराहरू हामीले डिभोर्सका केसहरू धेरै, सन्तानका कुराहरू राम्रोसँग नभइरहेको होइन, त्यस्ता खालका देखिन्छ नि।
हो डिभोर्सका केसहरू भने हजुर हो
त्यस्तै यावत कुराहरू जीवनमा त्यो जोडीमा जुन विवाह गरिएको जोडी हुन्छ, जसले लग्नको मुहुर्तभन्दा बाहेक चाहिँ जसले विवाह गर्छ, त्यसमा गरेको विवाहहरूको दीर्घकालीन रूपमा केही न केही तपाईँको खोटहरू हुन्छ। त्यो चाहिँ एकदम शास्त्रीय प्रमाण पनि छ होइन। त्यो कारणले गर्दाखेरि जहिले पनि ज्योतिषीले निकालिएको टाइम पञ्चाङ्गमा दिएको चाहिँ मुहुर्त होइन, लग्नभन्दा बाहिर रहेर लग्नभन्दा बाहिर रहे कसैले कार्य गर्यो भने त्यसले त्यही कुनै न कुनै अशुभ लक्षणहरू दिन्छ।
हजुर
त्यो कारणले गर्दाखेरि सकेसम्म मुहुर्तभन्दा सकेसम्म मात्र होइन, मुहुर्तभन्दा बाहिर रहे कसैले पनि केही काम गर्नु हुँदैन।
हजुर हरेक क्रियाकलाप मुहुर्तयुक्त हुनुपर्छ, त्यसले हाम्रो जीवनमा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्छ, यो कुरा यहाँले व्यक्त गर्नुभयो।
हजुर हो हजुर
अलिकति आंशिक यो जति कालसर्प योग जतिकै प्रख्यातमा भएको अर्को महत्त्वपूर्ण योग भनेको माङ्गलिक योग पनि हो। त्यो माङ्गलिक मात्र चर्चा गर्दा त समय अभावले धेरै चर्चा गर्न नभए होला, परन्तु माङ्गलिक योग भन्ने बित्तिकै मान्छे ओहो त्रसित हुने अथवा के हुने भन्ने खालको पनि एउटा सोचाइ छ।
हो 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 हो।
अत्यन्त संक्षिप्त रूपमा भन्नुपर्दा माङ्गलिक योग भनेको कस्तो प्रकारको योग, यसले के के भूमिका खेल्छ?
अब ज्योतिषीय पक्षका कुरा गरौँ होइन, ज्योतिषीयमा के भन्दा माङ्गलिक योगलाई पनि एउटा चाहिँ अलिकति त्यो योग जो माङ्गलिक योगलाई धेरै नकारात्मक रूपमा त होइन, जस्तै तपाईँले क्यालसर्प योग भन्नुभयो नि, त्यस्तै माङ्गलिक योगलाई पनि त्यसलाई नकारात्मक रूपमा भ्रम सिर्जना गरेर त्यो माङ्गलिक योग के हो त भन्ने थाहा छैन होइन, त्यो नकारात्मक रूपमा त्यसलाई चाहिँ छलेर मान्छेहरूले के भन्छ तर्साएर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने देखिरहेको हुन्छ होइन ज्योतिषीहरूले पनि।
हजुर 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 हो हो हजुर हजुर हो हो
त्यसलाई कस्तो भने तपाईँको माङ्गलिक योग आफैमा नकारात्मक योग होइन होइन।
हजुर हजुर हजुर
माङ्गलिक योग भन्ने बित्तिकै अलिकति वैवाहिक सम्बन्धमा अलिकति केही खटपट हुने सम्भावना हुने हो, तर त्यसलाई पनि रेमेडी छ नि, त्यसको उपचार पद्धति छ नि त।
हो
त्यसलाई सहज रूपमा चाहिँ तपाईँको मान्छेलाई मार्गनिर्देश गराइदियो भने केही गर्न गाह्रै छैन।
हजुर हो।
जस्तै
अलिकति हामीलाई बताइदिनुहोस् के के गर्न सकिन्छ माङ्गलिक योग?
मैले आफूले प्रयोग गर्दाखेरि मैले जुन मेरो आफ्नो भनौँ व्यक्तिगत लाइफमा अनुभवमा चाहिँ के छ भने हामी हुन त माङ्गलिक योगको बारेमा पनि हामीले सम्मेलन गरिसकेका छौँ, नेपाल ज्योतिष परिषद यस्ता खालका धेरै सम्मेलनहरू पनि गरेको छ।
हजुर अनुभवबाट। हजुर
जस्तै त्यसलाई चाहिँ उपचारको पद्धति प्रयोग गर्नुपर्दा जस्तै जसको माङ्गलिक योग छ त्यो माङ्गलिक योग केटाको छ भने केटीको पनि माङ्गलिक योग भएर दुईजनाकै माङ्गलिक योग भएर विवाह गरायो भने त्यसको चाहिँ माङ्गलिक दोष निवारण हुन्छ एक नम्बरमा होइन।
हजुर हजुर
जसले तपाईँको चाहिँ माङ्गलिक योग भनौँ जसको माङ्गलिक योग छ त्यसलाई चाहिँ के भन्दा मङ्गलबारको जस्तै गणेशको आराधना गर्न लाउने होइन, जस्तै मुगा धारण गर्न लगाउने, त्यस्ता खालका गतिविधिहरू गर्न लगाउने।
हजुर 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 हजुर
र तपाईँको जस्तै विवाहभन्दा अगाडि तपाईँको केटाको छ भने तपाईँको आँखसँग विवाह गराउने भन्छ होइन, केटी मान्छेको छ भने तपाईँको चाहिँ पिपलसँग विवाह गराउने, विष्णु प्रतिमासँग विवाह गराउने भन्छ।
हजुर हजुर हजुर
त्यस्ता खालका सकारात्मक रूपले चाहिँ हामीले चाहिँ उपचार पद्धतिहरू दिन सक्छौँ होइन। तर यहाँ के छ भने तपाईँको माङ्गलिक योग छ, तपाईँको यस्तो छ उस्तो छ भनेर भ्रम सिर्जना गरेर ज्योतिष पण्डितहरूले विभिन्न नकारात्मक एकदमै तपाईँको के अब त्यो यो टेलिभिजनमा त्यस्ता कुराहरू पनि के गरौँ धेरै नकारात्मक कुराहरू गरेको पनि सुनियो।
हजुर हजुर
त्यस्ता हामीले ज्योतिषहरूलाई हामीले भित्री रूपमा ल्याएर स्पष्टीकरण पनि मागेर तपाईँको कारवाही पनि गरेका छौँ।
हजुर
तर त्यस्ता खालको जनमानसमा फैलाउन चाहिँ नकारात्मक कुराहरू जसले फैलाउँछ त्यो वास्तवमा ज्योतिषी पनि होइन, त्यसलाई पनि हामीले चाहिँ निमिट्याउन पारेका छौँ।
हजुर हजुर अत्यन्त राम्रो प्रश्न गर्नुभयो। भनेपछि यहाँको धारणाबाट के स्पष्ट बुझ्न जरुरी छ भने कालसर्प योग, माङ्गलिक अन्य प्रकारको योग पनि डरलाग्दा छैनन्, त्यसलाई सामान्य तरिकाले निवारण गर्न सकिन्छ होइन त?
सकिन्छ सकिन्छ सकिन्छ।
पक्कै पनि हामी यो अन्तर्समाजको लगभग अन्त्यमा छौँ। अब अन्त्यमा यहाँको भावी योजना जस्तै दक्षिण एसियाली ज्योतिष महासङ्घसँग अथवा नेपाल ज्योतिष परिषदसँग रहेर कर्म गर्दै गर्दाखेरि संस्कृत भाषा उन्नयनमा, संस्कृत शिक्षा उन्नयनमा अथवा स्वधर्म संस्कृति संरक्षणको उन्नयनमा कस्तो प्रकारको भावी योजना छ यहाँ?
अब हामी यहाँले भावी योजना भनिहाल्नुभयो। हामी दक्षिण एसियाली ज्योतिष महासङ्घले त भर्खरै हामीले एउटा अन्तर्राष्ट्रिय सम्मेलन पोखरामा सम्पन्न पनि गरेका छौँ होइन।
हजुर हजुर हजुर
त्यस पश्चात हामी फेरि तपाईँको भर्खरै अब त्यस पश्चात पनि हामी तासकन्दमा गएर पनि हामीले एउटा सम्मेलन गऱ्यौँ होइन, दक्षिण एसियाली सम्मेलन अन्तर्राष्ट्रिय लेभलकै सम्मेलन त्यहाँ गऱ्यौँ होइन। त्यस्तै अब नेपालमा हामी 2020मा एउटा दक्षिण एसियाली सम्मेलन गर्दैछौँ र अब निकट भविष्यमा हामी नेपाल ज्योतिष परिषदका गतिविधिहरूलाई तीव्र रूपमा अगाडि बढाइरहेका छौँ। हामीले अहिले असारको 7 गते काठमाडौँमा 17औँ राष्ट्रिय ज्योतिष सम्मेलन गर्दैछौँ। त्यो ज्योतिष सम्मेलनमा नेपालका 77 जिल्लाबाट हामी एउटा कम्तीमा पनि 3जना, एउटा जिल्लाबाट कम्तीमा पनि 3जनाको प्रतिनिधित्व हुने गरी हामी त्यो सम्मेलन गर्दैछौँ।
हजुर
त्यो सम्मेलनमा तपाईँले भन्नुभयो संस्कृति उन्नयनका कुरा, ज्योतिषीय उन्नयनका कुरा, यसको भित्रका आचार संहिताका कुरा, विकृति सकारात्मक नकारात्मक सबै पक्षका कुराहरू हामीले त्यहाँ छलफल गराउँदैछौँ होइन।
हजुर
अब तपाईँले अर्को कुरा पनि मैले यहाँलाई उठान गर्दछु, जस्तै नेपालमा ज्योतिषीय संस्कृतका कुराहरूलाई अलिक बढी चाहिँ मार्केटमा आइरहेको छ।
हजुर
जस्तै विदेशीले गर्न बित्तिकै त्यसलाई चाहिँ वैज्ञानिक हुने र नेपालीले गर्ने बित्तिकै त्यसलाई रूढिवादी हुने खालको जुन समाजमा छ त्यो खालका कुराहरूलाई हामीले वास्तवमा समाजमा भनौँ न जनमानसमा हामीले ल्याउँदैछौँ होइन।
हो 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 हजुर हो हो हजुर
त्यस्ता राष्ट्रिय सम्मेलनहरू गर्दैछौँ। त्यसमै जो नेपाल ज्योतिष परिषदले नेपालमा त धेरै ठुला ठुला कार्यक्रमहरू पनि गरेका छ। विभिन्न विकट कर्णाली प्रदेशका हुम्ला जुम्ला ठाउँमा जस्ता ठाउँमा पनि हामीले सम्मेलन गऱ्यौँ होइन।
हजुर
जस्तै सुदूरपश्चिमका कञ्चनपुर लगायतका विभिन्न ठाउँमा हामीले पनि सम्मेलन गरेका छौँ। विभिन्न तल तल्लो लेभलमा रहेर रहनुभएका, कर्मकाण्ड गरिराख्नुभएका, धर्मशास्त्रीय गतिविधि गरिराख्नुभएका, नेपालमा जो रहनुभएका सबै खालका जुन यसका अनुरागीहरू अनुयायीहरू हुनुहुन्छ त्यसलाई हामीले एकबद्ध बनाइरहेका छौँ होइन।
हजुर
भनौँ न सबैलाई चाहिँ यो यसभित्रका रहेका विकृति कुराहरूलाई, नकारात्मक कुराहरूलाई भनौँ न चाहिँ तपाईँको औल्याउँदै हामी चाहिँ सकारात्मक कुराहरूलाई अगाडि बढाउँदै अन्तर्राष्ट्रिय लेभलमा पनि हामीले ज्योतिषलाई फैलाउनको लागि हामीले काम गरिरहेका छौँ।
हजुर, पक्कै पनि यहाँहरूको यो कार्यप्रति हामी टेलिभिजन परिवार शुभकामना व्यक्त गर्दछ। अन्त्यमा मेरो अध्यात्म टेलिभिजन जसले हामीलाई देशमा विदेशमा हेर्दै हुनुहुन्छ, उहाँ दर्शकहरूलाई अन्त्यमा यहाँले के भन्न चाहनुहुन्छ?
यो टेलिभिजन मार्फत हामी विभिन्न भनौँ न यो त राष्ट्र अन्तर्राष्ट्रिय लाखौँ यसका दर्शकहरू हुनुहुन्छ। मैले पक्कै पनि अब ज्योतिषी मेरो विषय भएको कारणले म ज्योतिषी संस्थाबाट प्रतिनिधित्व गर्दै यो कार्यक्रममा आएको कारणले गर्दा यहाँहरूले ज्योतिषीकोमा जाँदै हुनुहुन्छ भने त्यो ज्योतिषीले कस्तो अध्ययन गरेको छ, त्यसको अनुभव के हो होइन, त्यसको व्यक्तित्व के हो र त्यसका समाजमा त्यो मान्छेको के छ त, कति खालको पहिचान छ, त्यस्ता खालका मान्छेहरूलाई चिनेर मात्र त्यो ज्योतिषीकोमा सल्लाह लिन गइदिनु होला। नकारात्मक कुराहरू जसले गरेको छ त्यस्ता खालका मान्छेहरूलाई समाजबाट तिरस्कार गरिदिनु होला र भन्दछु। र अरू पनि, अरू मात्र होइन, जसले पनि ज्योतिषीहरूलाई, ज्योतिषी जुन पञ्चाङ्गमा लेखेका कुरा मुहुर्तहरूलाई अनुसरण गर्दै त्यही मुहुर्त त्यही लग्नमा शुभ कार्यहरू गरिदिनु होला भन्ने चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुर, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यहाँको समयप्रति हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट यहाँलाई र यो टेलिभिजन परिवारलाई हाम्रो संस्थाका गतिविधि, दक्षिण एसियाली ज्योतिष महासङ्घका गतिविधि, नेपाल ज्योतिष परिषदका गतिविधिहरूलाई जनमानसमा ल्याउनको लागि यो एउटा महत्त्वपूर्ण समय दिनुभएको छ। यहाँलाई मेरो धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार हजुर।
धन्यवाद।
दर्शकवृन्द, यतिखेर यहाँहरू मेरो अध्यात्म टेलिभिजनबाट प्रसारित कार्यक्रम आध्यात्मिक संवाद हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, आज हामीसँग विशेष अन्तर्क्रियाका लागि, अन्तर्सम्वादका लागि हुनुहुन्थ्यो आचार्य लक्ष्मण पन्थी, जो दक्षिण एसियाली ज्योतिष महासङ्घका नेपाल राष्ट्रिय समितिको सभापति हुनुहुन्छ भने नेपाल ज्योतिष परिषदको केन्द्रीय सचिव पनि हुनुहुन्छ र योभन्दा बाहेक विभिन्न सामाजिक संस्थाहरूमा पनि उहाँ आबद्ध हुनुहुन्छ। सामाजिक तथा धार्मिक आध्यात्मिक अभियन्ता पनि भन्दा फरक पर्दैन उहाँलाई। र उहाँसँग अन्तर्सम्बन्ध हामीले ज्योतिष भनेको यो हो, ज्योतिषी यस्तो हुनुपर्छ, वास्तवमा ज्योतिषका विभिन्न प्रकारका प्रक्रियाले हाम्रो जीवनमा यो प्रभाव पर्छन् भनेर विशेष चर्चा परिचर्चा गऱ्यौँ। पक्कै पनि दर्शकवृन्द, ज्योतिषलाई धर्मशास्त्रमा वेदका विभिन्न अङ्गहरू व्याख्या गर्ने क्रममा नयन भनिन्छ, चक्षु भनिन्छ, अथवा अझ भनौँ आँखा भनिन्छ। जसरी हामी आँखाले अगाडि हेर्न सक्छौँ, त्यसै गरी ज्योतिषका भएका कुराले यो बाटो जाऊ अवरोध हुन्छ, यो बाटो नजाऊ यस्तो हुन्छ भनेर गरिने कुराहरू प्रक्रियालाई हामीले विद्युत रूपमा अँगाल्नु पर्दछ। नभएदेखि आखिर अनि हाम्रो कर्म बिग्रेपछि हामीले यसले गर्दा अथवा यो भएर हो कि भनेर अदृश्य वस्तुलाई, अमूर्त वस्तुलाई, भगवान्लाई अथवा ज्योतिषीलाई अथवा कसैलाई कसैलाई हामी आक्षेप लगाउँछौँ। तर त्यो कर्म धर्मशास्त्रको हिसाबले भन्दा हामी हाम्रो कर्ममा हाम्रो प्रारब्धमा डुलिरहेका हुन्छौँ भने ज्योतिषीय हिसाबबाट अथवा धर्मशास्त्रको हिसाबबाट पनि हाम्रो क्रियमाण कर्म, अहिलेको कर्म हामी डुलिरहेका हुन्छौँ। यसकारण यो दुईटै कुरालाई हामीले विचारपूर्वक पुरुषार्थ र प्रारब्धलाई समन्वयात्मक धाराबाट अगाडि बढाउन सकेको खण्डमा पक्कै पनि हाम्रो जीवन सुसंस्कृत हुन सक्दछ।
हाम्रो जीवन सुसंस्कृत बन्यो भने राष्ट्र र समाज पनि सुसंस्कृत बन्न सक्दछ। दर्शकवृन्द, अर्को श्रृङ्खलामा यस्तै विशेष जानकारी, विशेष व्यक्तिसँग गरेको कुराकानी यहाँहरूमाझ लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाको निर्धारित समयले भने क्षितिज पार गर्न लागिसकेको हुनाले क्यामेरामा सञ्जय राईको साथमा कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी पनि बिदा माग्दछु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला, हामीसँग रहनुहोला। नमस्कार।